नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन साथै सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि एकचोटि तपाईँ सबैजनालाई आजको यस दैनिक उपासनामा स्वागत गर्न चाहन्छु र आजको उपासनाको विषय रहेको छ प्रतीक्षा गर्दै हेर्दै तयार हुनु। मत्ती 7 अध्यायको 7 पदमा यसो लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। क्रिसमस सधैँ हतारिएको महसुस हुन्छ। हामी सजावटमा व्यस्त हुन्छौँ, कार्यक्रमहरू र किनमेलमा व्यस्त हुन्छौँ, तर पहिलो क्रिसमस हतारमा भएका मानिसहरू कहाँ आएन। यो पर्खिरहेका, हेरिरहेका र तयार रहेका मानिसहरू कहाँ आयो। परमेश्वरको ज्ञान ठुलो स्वरमा वा जबरजस्ती आएन, यो चुपचाप आयो र प्राप्तिको लागि तयारी हृदयलाई खोज्दै आयो। पहिलो बुँदा हेर्नेछौँ, पर्खदै। लुका 2 अध्यायको 25 पद। दूर हुनुभन्दा पहिले त्यहाँ पर्खिरहेका मानिसहरू थिए। धर्मशास्त्रले हामीलाई सिमियोनको बारेमा बताउँछ, एक धर्मी र भक्त मानिस जो इजरायलको सान्त्वनाको लागि पर्खिरहेका थिए। परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभएको थियो कि उनी मसीहलाई नदेखेसम्म मर्ने छैनन्। दिनदिनै वर्षौं वर्ष सिमियोन मन्दिरमा आए र पर्खे, परमेश्वरको वचनमा विश्वास गर्दै, र एक दिन उनले बालक येशूलाई आफ्नो काखमा लिन पाए। लुका 2 अध्यायको 25 पदमा यसो लेखिएको छ, यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। बाइबलमा पर्खनु भनेको सक्रिय विश्वास हो। सिमियोनलाई दिन वा घडी थाहा थिएन, तर उसले विश्वास गर्थ्यो कि परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुनेछ। क्रिसमसले हामीलाई सम्झाउँछ कि पर्खनु भनेको समय बर्बाद गर्नु होइन। हामी पर्खदा परमेश्वर प्राय हामीमा गहिरो रूपमा काम गर्नुहुन्छ। दोस्रो बुँदा हेर्दै, मत्ती 2 अध्यायको 2 पद। पर्खनाले स्वाभाविक रूपमा हेर्नमा लाग्छ। एकै समयमा धेरैले विश्वासपूर्वक पर्खिरहेका थिए। अरूले येशूलाई पूर्ण रूपमा याद गरे। धार्मिक गुरुहरूलाई धर्मशास्त्र थाहा थियो। तिनीहरूलाई थाहा थियो कि मसीह कहाँ जन्मिनुहुनेछ भनेर। तैपनि तिनीहरूले उहाँलाई हेरिरहेका थिएनन्। बरु यो टाढाको भूमिबाट आएका ज्योतिषहरू थिए जसले तारा उदाएको देखे र त्यसको पछि लागे। तिनीहरूले ध्यान दिइरहेका थिए। तिनीहरू परमेश्वरको कामको चिन्हहरू खोजिरहेका थिए र जब तिनीहरूले एउटा देखे तिनीहरूले काम गरे। मत्ती 2 अध्यायको 2 पदमा, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। हेर्नु भनेको आध्यात्मिक ध्यान हो। यसको अर्थ हामीलाई पहिले नै थाहा छ कि परमेश्वरले कसरी काम गर्नुहुनेछ वा उहाँ कहाँदेखि पढ्नुहुनेछ भन्ने कुरा हामीलाई थाहा छ भन्ने कुरा अस्वीकार गर्नु हो। कहिलेकाहीँ जो सोच्छन् कि हामी परमेश्वरलाई चिन्छौँ तिनीहरूले उहाँलाई खोज्न छोड्दछन्। जस्तै पुरानो नियमको भविष्यवाणीको बारेमा जान्ने धार्मिक गुरुहरू। तर नम्रतापूर्वक खोज्नेहरूले प्राय उहाँलाई पहिले चिन्छ। तेस्रो बुँदा, तयार रहनुहोस्। लुका 2 अध्यायको 4 देखि 7 पद। प्रतीक्षा गर्दै र हेर्दै हामीलाई तयार हुन तयार पारौँ। मरियम र योसेफलाई सजिलो बाटो दिएको थिएन। तिनीहरूको आज्ञाकारिताले तिनीहरूलाई बेथलेहेमको कठिन यात्रामा डोरायो, जहाँ तिनीहरूको लागि ठाउँ पनि थिएन। तैपनि तिनीहरू परमेश्वरलाई हुन्छ भन्न तयार थिए, जब लागत एकदमै धेरै थियो। लुका 2 अध्यायको 4 देखि 7 पद। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्।
तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही रात गोठालाहरू साधारण काम गर्ने साधारण मानिसहरूले असाधारण समाचार पाए। तिनीहरूले ढिलाइ गरेनन्, तिनीहरू तुरुन्तै बच्चा हेर्न गए। लुका 2 अध्यायको 10 पदले भन्दछ कि तिनीहरू आफ्नो खेतमा फर्के, स्थितिमा अपरिवर्तित भएनन्, तर हृदयमा परिवर्तन भए, परमेश्वरको प्रशंसा गर्दै। तयार हुनुको अर्थ सबै कुरा बुझेको होइन। यसको अर्थ परमेश्वरले बोल्दा प्रतिक्रिया दिन तयार हुनु हो। परमेश्वरले संसार तयार हुन पर्खनु भएन, उहाँ हामीलाई तयार पार्न आउनुभयो र पहिलो पटक शान्त साथ आउनुभएका येशू फेरि महिमामा आउनुहुनेछ। जब तपाईले प्रेम गर्ने कोही आउँदैछ भने तपाईलाई निर्देशनहरूको आवश्यक पर्दैन। तपाई ढोकामा हेरिराख्नुहुन्छ, तपाई पाइलाहरू सुनिराख्नुहुँदछ। तपाईले तिनीहरूलाई देख्नुभन्दा पहिले नै तपाईले तिनीहरूलाई तुरुन्तै चिन्नुहुन्छ। यसरी सिमियोनले येशूलाई चिने। यसरी गोठालाहरूले प्रतिक्रिया दिए। तिनीहरू पर्खिरहेका थिए, तिनीहरू हेरिरहेका थिए र जब क्षण आयो तिनीहरू तयार थिए। अब यस क्रिसमसमा परमेश्वर तपाईलाई खोज्दै हुनुहुन्छ। प्रश्न यो होइन कि परमेश्वर नजिक हुनुहुन्छ, तर के हामी पर्खिरहेका छौँ, हेरिरहेका छौँ र तयार छौँ। आमेन। हुन्छ त, आजको यस क्रिसमस सन्देशद्वारा, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।